हामी फेरि नयाँ विषयवस्तु लिएर आएका छौँ। क्लास 10 को युनिट 10 अन्तर्गत रहेको वेब र त्यसभित्र पनि एकदमै इम्पोर्टेन्ट मानिएको लेन्स र यसका प्रकारहरू, लेन्सले बनाउने विभिन्न प्रकारका लेन्सले बनाउने रे डायग्रामहरू लिएर आएका छौँ। के कस्तो लाग्छ अन्तिमसम्म मलाई साथ दिनुहुनेछ। लेन्स सबैजनाले हाते लेन्स देख्नु भएको छ, ज्योमेट्री बक्समा पनि पर्छ। अस्ति यहाँभन्दा अगाडिको क्लासमा पनि हामीले लेन्सको बारेमा सामान्य छलफल गरेका छौँ। अक्षर हेर्दाखेरि लेन्सलाई केही त्यो किताबभन्दा माथि लेन्स राखियो भने अक्षर चाहिँ अलिक ठुलो म्याग्निफाइड देखिन्छ, ठुलो देखिन्छ। अब त्यस्तै गर्ने हामी लेन्सलाई विभिन्न ठाउँमा प्रयोग गर्छौँ। कुनै बेला हामीले वस्तुलाई सानो बनाएर हेर्नुपर्ने हुन्छ, कुनै बेला ठुलो बनाएर हेर्नुपर्ने हुन्छ। त्यही अनुसार हामीले कुन प्रकारको लेन्सलाई युज गर्ने भन्ने कुरा हुन्छ। त्यही अनुसार आज हामी लेन्स र यसका प्रकार तथा त्यही लेन्सबाट बन्ने विभिन्न रेखाचित्रहरूको बारेमा यसै बेसमा भएर छलफल गर्नेछौँ। अगाडि बढौँ। सुरुमा छ लेन्स। सजिलो छ लेन्स। हेर्नुहोस् त, डेफिनेसनबाटै जाउँ। प्रकाशको आवर्तन गर्ने भनेको लेन्समा प्रकाश पर्यो भने बाङ्गिन्छ, आवर्तन हुन्छ। र पारदर्शी उपकरण, पारदर्शी भन्नाले बुझ्नुहुन्छ ट्रान्सप्यारेन्ट, जहाँ प्रकाश छिर्छ, प्रकाश छिर्न सक्छ भने त्यस्तो वस्तुलाई ट्रान्सप्यारेन्ट भनिन्छ। लेन्सलाई हामी जसरी पनि भन्न सक्छौँ, पारदर्शी र प्रकाश आवर्तन गर्ने उपकरणलाई लेन्स भनिन्छ भन्न पनि सकिन्छ। अब लेन्सको प्रकारमा जाउँ। लेन्स दुई प्रकारको हुन्छ, कन्भेक्स लेन्स र कन्केभ लेन्स। कन्केभ लेन्स र कन्भेक्स लेन्सलाई चिन्नुभन्दा अगाडि यसको बारेमा छलफल गरौँ है त। कन्भेक्स लेन्स कस्तो हुन्छ, कन्केभ लेन्स कस्तो हुन्छ, पहिचान गर्ने तरिका। कन्भेक्स लेन्स दुईटै प्रकारको लेन्स बनाउँछु, पहिचान गर्ने तरिका म पनि सिकाउँछु। ल हेर्नुहोस् त, 10 क्लासमा जाने यति नै हो, गाह्रो नै छैन। हेर्नुहोस् भाइ बहिनीहरू, यो बिचको भाग हेर्नुहोस् त, यो बीचको भाग बाक्लो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ। यो बीचको भाग पातलो भएको लेन्सलाई कन्केभ लेन्स भनिन्छ। अर्थात् यो बीचको चाहिँ मोटो हुन्छ, छेउछेउको चाहिँ पातलो हुन्छ, सुकेको हुन्छ, पातलो हुन्छ है। यसको फेरि ठ्याक उल्टो, बीचको भाग चाहिँ पातलो हुन्छ, छेउछाउको भाग चाहिँ मोटो हुन्छ। अब हामी छुट्याउने यही तरिकाले छुट्याउन सक्छौँ। बीचको भाग हेर्ने, त्यसैको आधारमा छुट्याउने। बीचको भाग बाक्लो छ भने कन्भेक्स, बीचको भाग पातलो छ भने कन्केभ है। प्रोनाउन्सिएसनमा पनि थाहा हुन्छ, कन्भेक्स मोटो साउन्ड आउँछ, कन्केभ क भन्दाखेरि पातलो साउन्ड आउँछ, त्यहीबाट पनि थाहा हुन्छ है। कन्भेक्स कत्रो मोटो साउन्ड आउँछ है, कन्केभ कति पातलो साउन्ड आउँछ। बीचको भाग बाक्लो कन्भेक्स, बीचको भाग पातलो कन्केभ। अब यसैको आधारमा हामी यही कन्भेक्स र कन्केभको पनि विभिन्न टाइप छ, त्यति धेरै गहिराइमा नजानु होला। कन्केभ र कन्भेक्सलाई छुट्याउनु होला, तर यसका प्रकारहरूमा त्यति डिपमा नजानु होला, तर हामी यहाँ छलफल भने गर्छौँ है। ल हेर्नुहोस् त, बीचको भाग बाक्लो र छेउछाउको भाग पातलो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ। यसलाई कन्भर्जिङ लेन्स पनि भनिन्छ। यसलाई अलिकति फोकस गर्नु होला, कन्भर्जिङ र डाइभर्जिङको कुरा आउँछ। कन्भर्जिङ लेन्स पनि भनिन्छ किनकि यसले समानान्तर प्रकाशका किरणलाई एकै ठाउँमा केन्द्रित गर्छ। हेरौँ त, यसरी कन्भेक्स लेन्सले के गर्छ भने यसरी गएका प्रकाशका किरणहरूलाई, यसरी गएका प्रकाशका किरणहरूलाई, यसरी गएका प्रकाशका किरणहरूलाई एउटै ठाउँमा केन्द्रित गर्छ, एउटै ठाउँमा केन्द्रित गर्छ है, एउटै ठाउँमा केन्द्रित गर्छ। यसरी परेको प्रकाशलाई हेर्नुहोस् त, समानान्तर प्रकाशका किरणहरूलाई के गर्छ, एकै ठाउँमा केन्द्रित गर्छ, कन्भर्ज गर्छ, एकै ठाउँमा सेन्ट्रलाइज गर्छ। त्यसकारण यसलाई के भनिन्छ, कन्भर्जिङ लेन्स पनि भनिन्छ, नेपालीमा केन्द्रीकृत लेन्स पनि भनिन्छ। बुझ्नुभयो? अगाडि जाउँ। कन्भेक्स लेन्सका प्रकार भने मैले अघि नै, यसमा धेरै गहिराइमा नजानु होला, तीन प्रकारको हुन्छ।
बाइकन्भेक्स, प्लानो कन्भेक्स र कन्भेक्सो कन्केभ है। ल हेर्नुहोस् त, बाइकन्भेक्स अघि नै हामीले लेन्स देखाइसक्यौँ। प्लेनो कन्भेक्स भन्ने बित्तिकै एउटा भाग चाहिँ के हुन्छ, प्लेन हुन्छ है। एउटा भाग चाहिँ के हुन्छ, प्लेन हुन्छ भने कन्भेक्सो कन्केभमा चाहिँ अर्कोपट्टिको भाग कन्केभ सेपको हुन्छ है। एकापट्टिको भाग त कन्भेक्स नै भयो, अर्कोपट्टिको भाग चाहिँ कन्केभ सेपको हुन्छ। त्यस कारणले यसलाई कन्भेक्सो कन्केभ पनि भन्ने गरिन्छ है। ल, यसलाई धेरै गहिरोमा नजानु होला, किनभने हामी यसैको नजिक नजिक छौँ, त्यही अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब कन्केभ लेन्स है, अघि नै हामीले छलफल गरिसकेका छौँ। बीचको भाग पातलो तथा छेउछाउको भाग बाक्लो भएको लेन्सलाई कन्केभ लेन्स भनिन्छ। यसलाई डाइभर्जिङ लेन्स पनि भनिन्छ। किन डाइभर्जिङ भयो भन्ने कुरा पनि छलफल गरौँ। हेर्नुहोस् त, पहिला कन्केभ लेन्स, कन्केभ हेर्नुहोस् त, प्रोनाउन्सिएसन गर्दाखेरि बिचमा पातलो भनेर अघि नै भनिसकेँ मैले। बिचमा पातलो भएको लेन्सलाई कन्केभ लेन्स भनिन्छ। यसलाई बिचमा एउटा सिधा रेखा गरौँ प्रमुख अक्षको रूपमा। अहिले यसलाई हामी डेफिनेसन पनि गर्नेछौँ। यसरी समानान्तर प्रकाशका किरणहरूलाई हेर्नुहोस् त, यसरी गएका समानान्तर प्रकाशका किरणहरूलाई, यसरी समानान्तर प्रकाशका किरणहरूलाई, समानान्तर प्रकाशका किरणहरूलाई के गर्छ, विकेन्द्रीकरण गर्छ। के बुझ्नुहुन्छ विकेन्द्रीकरण? अघि हाम्रो कन्भेक्स लेन्सले त यहाँनिर केन्द्रित गरेको थियो हो, फोकल पोइन्टमा, एउटा पोइन्टमा केन्द्रित गरेको थियो। अब यसले चाहिँ यसरी विकेन्द्रित गर्छ। हेर्नुहोस् त, यसरी विकेन्द्रित गर्छ हो, यसरी छरेर लैजान्छ, डिस्पर्सन गर्छ है, विच्छेदन बनाएर लैजान्छ, धेरै छरेर लैजान्छ है। अघि फोकल पोइन्टमा केन्द्रित हुन्थ्यो, अहिले चाहिँ यसरी छरेर लैजान्छ। अब त्यसलाई लम्ब्याउँदाखेरि फोकल पोइन्टमा आउनु कुरा चाहिँ छुट्टै छ, अहिले पछि पनि हुन्छ हाम्रो। यसरी एक ठाउँमा चाहिँ यसरी बढाउँदाखेरि चाहिँ त्यो फोकल पोइन्टमा चाहिँ आउनुपर्छ, तर लेन्सबाट बाहिर निस्कँदा के हुन्छ, विकेन्द्रित गरेर लैजान्छ। बुझ्नुभयो होला है। किन कन्केभलाई के भनिँदो रहेछ, डाइभर्जिङ भन्दो रहेछ, कन्भेक्सलाई कन्भर्जिङ भन्दो रहेछ है। ल, यसको पनि टाइप्स अघि नै भनिसकेँ मैले। कन्केभ र कन्भेक्सको टाइप्सलाई धेरै गहिराइमा नजानु होला। ल, तीन प्रकारको हुन्छ, बाइकन्केभ, प्लानो कन्केभ र कन्भेक्सो कन्केभ है। हेर्नुहोस् त, बाइकन्केभ जुन हामीले अघि लेन्स बनाइदियो त्यो बाइकन्केभ हो। प्लानो कन्केभ, प्लेनो भन्ने बित्तिकै एकापट्टिको भाग चाहिँ के हुन्छ, एकापट्टिको भाग के हुन्छ, प्लेन हुन्छ है, प्लेन हो। हेर्नुहोस् त। अनि कन्भेक्सो, कन्भेक्सो भन्ने बित्तिकै एकापट्टिको भाग चाहिँ कन्भेक्स लेन्स टाइपको हुन्छ के, एउटा चाहिँ कन्केभ हुन्छ, अर्को चाहिँ कन्भेक्सो टाइपको हुन्छ है। ल हेर्नुहोस् त, यो भाग हेर्नुहोस् त, यो भाग ए बुझ्नुभयो, यो कन्भेक्स लेन्सको एउटा भाग हो। यही भागबाट अर्को लेन्स कन्केभ लेन्स बनाइएको हुनाले यसलाई के भन्छ, कन्भेक्सो भन्छ है। कन्भेक्सो, कन्भेक्स टाइपको हुन्छ अर्कोपट्टिको भाग चाहिँ, यो पट्टिको हेर्नुहोस् त, यो मैले जुन छाया पारेँ त्यो भागलाई हेर्नुहोस् त। ल, तीन तीन प्रकारको हुँदो रहेछ, कन्केभ लेन्स पनि र कन्भेक्स लेन्स पनि। यसलाई पनि ढिला नगरौँ। अब लेन्ससँग सम्बन्धित शब्दावलीहरूमा अलिकति ध्यान दिउँ। हामीले लेन्ससँग सम्बन्धित शब्दावली जति जानिन्छ त्यति नै लेन्सबाट बन्ने आकृतिहरू अनि कस्तो हुन्छ अनि वस्तुलाई कहाँ राख्ने कस्तो हुन्छ भन्ने कुरामा ध्यान जान्छ है। अब छवटा टर्म्सहरू, टेक्निकल टर्म्सहरू हेर्नुहोस् त, टर्मिनोलोजिजहरू। वक्रताको केन्द्र भनेको छ, वक्रताको अर्धव्यास भनेको छ, अप्टिकल केन्द्र भनेको छ, प्रमुख अक्ष भनेको छ, केन्द्रीकरण बिन्दु भनेको छ, केन्द्रीकरण दूरी भनेको छ। यो छवटा टर्म्सलाई हामी एउटा फिगरबाट डिस्क्राइब गर्ने प्रयास गर्छौँ। यी छवटै टर्म्सहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। ल अब सुरु गरौँ। एक नम्बरमा वक्रताको केन्द्र भनेको के हो? भाइ बहिनीहरू, हामीले लेन्स बनाउनको लागि दुईटा गोलाकार गोलालाई काट्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, गोलाकार गोलालाई यसरी यसरी काटियो भने है, यसरी काटियो भने जुन हाम्रो काटिएको भाग छ नि, यो जुन हो, यो भागलाई, यो भागबाट चाहिँ लेन्स बन्ने हो। दुईवटा गोलालाई काटेर एउटा लेन्स बन्ने हो। त्यस्तै गरी ल हेर्नुहोस् त, यसरी काटिएर, ल हेर्नुहोस् त, यसरी काटियो भने यो भाग चाहिँ यो जुन छाया पारेको भाग छ यो चाहिँ कन्केभ लेन्स हो। त्यसकारण वक्रताको केन्द्र भनेको के हो भन्दाखेरि यो गोलाकार गोला छ नि जुन है, यो गोलाकार गोलाको केन्द्रबिन्दु, गोलाकार गोलाको केन्द्रबिन्दु, यो हेर्नुहोस् त, यसमा पनि गोलाकार गोलाको केन्द्रबिन्दु, गोलाकार गोलाको केन्द्रबिन्दु जसलाई के भनिन्छ? वक्रताको केन्द्र भनिन्छ। यसलाई सीले सङ्केत गरिन्छ। अब यसलाई सीले सङ्केत गरिन्छ, यसलाई सीले सङ्केत गरिन्छ, यसलाई सीले सङ्केत गरिन्छ। ए त्यसो भए दुईटा सी लेख्न पाइन्छ त? नो, यसलाई C1, यसलाई C2, यसमा पनि यसलाई C1, यसमा यसलाई C2 हो। सेन्टर अफ कर्वेचर भन्ने हुनाले यसलाई सीले सिम्बल गरिएको हो। ल हेर्नुहोस् त, त्यस्तै गरी वक्रताको अर्धव्यास। अब मैले वक्रताको केन्द्रलाई बुझाएँ, बुझ्नुभयो होला। अघि दुईवटा गोला काटिएर एउटा लेन्स बन्छ भन्ने कुरालाई भनिसकेँ मैले, हो। यसरी ल हेर्नुहोस् त, हो, एउटा गोला भयो, यसरी यही सेपमा चाहिँ अर्को गोला भयो, हो। गोलाकार गोलाको केन्द्रबिन्दुलाई वक्रताको केन्द्र भनिन्छ। मैले अघि नै भनिसकेँ, यसलाई र यसलाई चाहिँ के भनिन्छ? वक्रताको केन्द्र C1, वक्रताको केन्द्र C2। जसरी हामीले सर्कल बनाउने बेलामा कम्पासले यसरी कम्पासको सहायता, कम्पास र पेन्सिलको सहायताले गोलो बनाउँछौँ, त्यो कम्पास गाडिएको भाग चाहिँ केन्द्रबिन्दु हो, त्यसलाई नै हामीले C1 C2 ले सिम्बल गरिन्छ है। अब वक्रताको अर्धव्यास भनेको के त? हेर्नुहोस् त, यो गोला हो, यहाँ गोला जस्तो नदेखिए पनि गोला भनेर सम्झिनु होला। यो गोलाको अर्धव्यास यसलाई R1 भनिन्छ, अनि यो गोलाको अर्धव्यास यसलाई चाहिँ R2 भनिन्छ। हेर्नुहोस् त, गोलाको अर्धव्यास नै वक्रताको अर्धव्यास हो, यसलाई आरले सङ्केत गरिन्छ। मैले भनिसकेँ, दुईटा गोलाबाट एउटा लेन्स बन्ने भएको हुनाले दुईटा अर्धव्यास हुन सक्छ। दुईटा अर्धव्यास हुँदाखेरि त्यसलाई R1 R2 ले सिम्बल गरिन्छ है। अब अप्टिकल केन्द्रमा जाउँ। ल हेर्नुहोस् त, अप्टिकल केन्द्र प्रकाशको आवर्तन गर्ने मुख्य भाग। अब हामी प्रकाशको आवर्तन गर्ने जुन कन्भेक्स र कन्केभको कन्सेप्टमा गएका थियौँ, त्यही कन्केभ र कन्भेक्सको पार्टलाई मात्रै बनाउँछौँ, त्यसपछि हामी अप्टिकल केन्द्रलाई बुझ्छौँ है। ल हेर्नुहोस् त, अप्टिकल केन्द्र भनेको के हो? प्रकाशको आवर्तन गर्ने मुख्य भागको मध्यबिन्दु। ल यो त प्रकाशको आवर्तन गर्ने भाग हो, यसको मध्यबिन्दु तपाईँलाई थाहा होला। यसरी गोलाको चाहिँ केन्द्रबिन्दु हुन्छ, कुनै लाइनको चाहिँ मध्यबिन्दु हुन्छ। यो गोला होइन, यो लाइन हो। ल हेर्नुहोस् त, यसलाई मैले एउटा परिकल्पना गरियो, यसको बिच भाग हो भन्ने कुरा। अप्टिकल केन्द्रमा थियो प्रकाशको आवर्तन गर्ने मुख्य भागको मध्यबिन्दु। हेर्नुहोस् त, यो त आवर्तन गर्ने हो, यसको मुख्य, यसको यो भागको चाहिँ यो है मध्यबिन्दु। यो लाइनलाई यहाँदेखि यहाँसम्मको लाइनलाई 10 सेन्टिमिटर सपोज गरियो भने यो 10 सेन्टिमिटर भयो भने बुझ्नु भएको छ, यो हामीले प्रकाश आवर्तन गर्ने भागलाई यो बिचको यो जुन भाग छ यसलाई 10 सेन्टिमिटर सपोज गरियो भने यसलाई ठिक आधा गर्ने बिन्दु नै मध्यबिन्दु हो। यो पोइन्ट भनेको यसलाई चाहिँ अप्टिकल केन्द्र भनिन्छ, जसलाई ओ है अप्टिकल सेन्टर ओले सिम्बल गरिन्छ। अर्को छ प्रिन्सिपल एक्सिस। प्रिन्सिपल एक्सिस हेर्नुहोस् त, अघि भनिसकेँ मैले यो ओ हुन्छ भनेर हो, C1 यो C2 हो।
अघि नै मैले यसलाई गोलाको रूपमा आएको हो, गोलाको एउटा खण्ड हो, यसलाई पनि एउटा गोला बनाएँ, त्यो एउटा गोलाको अर्को खण्ड हो, दुईटा खण्ड मिलेर चाहिँ लेन्स बन्छ। लेन्स बन्दाखेरि ए वक्रताको केन्द्र दुईवटा हुन्छ, C1 र C2। अब त्यही C1 र C2 जोड्ने रेखा वा लेन्सलाई तलमाथि बराबर यो C1 र C2 जोड्ने भनेर पनि बुझ्न सकिन्छ। अर्थात् हामीले लेन्सलाई तलमाथि दुई भागमा ठ्याक्कै यो अप्टिकल केन्द्र भनेको त अघि नै मध्यबिन्दु हो। किन मध्यबिन्दु हो? बराबर योदेखि ल मानौ यसलाई A1 मानौ, यसलाई B1 मानौ, OA1 र OB1 को डिस्टेन्स त बराबर हुन्छ। यसलाई ठिक आधा गर्ने बिन्दु भनेको ओ हो। यो अप्टिकल केन्द्र भएर जाने सिधा रेखा अथवा C1 र C2 जोड्ने रेखालाई चाहिँ के भनिन्छ? प्रमुख अक्ष, प्रिन्सिपल एक्सिस भनिन्छ। यसलाई यो जति पनि लामो हुन सक्छ, यसलाई कुनै आधिकारिक यसैले सिम्बल गर्नुपर्छ भन्ने छैन, हामीले जसले सिम्बल गर्न पनि पाइन्छ है। अर्को छ केन्द्रीकरण बिन्दु। ल हेर्नुहोस् त, केन्द्रीकरण बिन्दु भनेको के छ? समानान्तर प्रकाशका किरणलाई एक ठाउँमा केन्द्रित गर्ने बिन्दुलाई केन्द्रीकरण बिन्दु भनिन्छ। जसरी यसरी प्रकाशका किरणहरूलाई एक ठाउँमा केन्द्रित गर्ने बिन्दु अथवा यसरी समानान्तर प्रकाशका किरणहरूलाई एक ठाउँमा केन्द्रित गर्ने बिन्दु, यसलाई नै एफले सङ्केत गरिन्छ यसलाई है। यसलाई सी र ओ बीचको बिन्दुलाई ठिक आधा गर्दछ है। यसले हुनु, यसलाई भएछ, यसले हुनुपर्ने ठाउँमा यो C1 हो र ओ बीचको डिस्टेन्स जति छ त्यसलाई एफले चाहिँ, यो एफले अथवा यता पनि एफ हुन्छ, फोकल पोइन्ट हो, यो एफले चाहिँ ठिक आधा गर्छ। फर इक्जाम्पल सी देखि ओ सम्मको डिस्टेन्स 8 सेन्टिमिटर छ भने है, अघि नै भनिसके सी देखि ओ सम्मको डिस्टेन्सलाई के भनिन्छ? वक्रताको अर्धव्यास भनिन्छ। त्यो वक्रताको अर्धव्यास ठिक 8 सेन्टिमिटर छ भने त्यसलाई आधा गर्ने बिन्दु अर्थात् यसको आधा भनेको कति हुन्छ? 8 सेन्टिमिटरको 4 सेन्टिमिटर। अब यहाँदेखि यहाँसम्म 4 सेन्टिमिटर मेजर गरे पनि भयो, ओदेखि यहाँसम्मको डिस्टेन्सलाई मेजर गरे पनि भयो, ठिक आधा गर्ने यो बिन्दु नै के हो? एफ हो। यो 4 cm भयो भने यो पनि कति हुन्छ? 4 cm हुन्छ, किनकि ओदेखि सी सम्मको डिस्टेन्स कति थियो? 8 सेन्टिमिटर थियो। अब छ केन्द्रीकरण दूरी। केन्द्रीकरण दूरी भनेको एफ र ओ बीचको दूरी, सजिलो है। फोकल पोइन्ट, यो फोकल पोइन्ट हो र अप्टिकल सेन्टर हो, यो बीचको डिस्टेन्स। हेर्नुहोस् त, यो ओ भन्ने बिन्दु र एफ भन्ने बिन्दु, यसलाई अप्टिकल सेन्टर भनियो, यसलाई फोकल पोइन्ट भनियो। ओ र एफ बीचको डिस्टेन्स, यो डिस्टेन्स है, यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यसलाई चाहिँ के भनिन्छ? केन्द्रीकरण दूरी भनिन्छ। यसलाई नै हामीले एफले नै सिम्बल गरिन्छ है। अब यी टेक्निकल टर्म्सहरू थाहा भइसकेपछि हामीले अब वक्रताको केन्द्र भनिएला, प्रमुख अक्ष भनिएला, केन्द्रीकरण बिन्दु भनिएला, केन्द्रीकरण दूरीका कुराहरू आउला, त्यतिखेर तपाईँहरू झुकिनुहुन्न भन्ने मलाई लाग्दछ। अब हामी अगाडि जाउँ। बुझ्नुभयो होला यो टर्म्स है, तपाईँहरूले पज गरेर नोट गर्न पनि सक्नुहुन्छ। अब लेन्सले बनाउने आकृति अथवा लेन्सले आकृति बनाउँदाखेरि विभिन्न नियमहरू हुन्छ, त्यो नियममा रहेर आकृति बनाउँछ। त्यो कुरा हामीले एकदमै जान्नुपर्ने हुन्छ। एक्जाममा त यो आउँदैन है, एक्जाममा त यो आउँदैन, तर यो जानेपछि मात्र रेखाचित्र बनाउन सकिन्छ। त्यसकारण यो फाउन्डेसन हो, यो बेस हो है। ल, एक नम्बरमा प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरणहरू एफ भएर आवर्तन हुन्छ है। यो कन्भेक्स लेन्सको कुरा हो, हेर्नुहोस् त। फेरि हामी कन्भेक्स लेन्स बनाउन थालौँ। प्रमुख अक्षसँग समानान्तर प्रकाशको प्रमुख अक्ष बनाऊ हो, समानान्तर प्रकाशको किरण अब योसँग समानान्तर हुने गरी, ल हेर्नुहोस् त, योसँग समानान्तर हुने गरी, यो प्रमुख अक्षसँग समानान्तर हुने गरी लेन्समा परेको प्रकाश कसरी जान्छ? एफ भएर आवर्तन हुन्छ। आवर्तन भनेको त बाङ्गेर जाने हो। कताबाट बाङ्गिन्छ? बाङ्गिन त बाङ्गिन्छ, यो आफैमा यो कन्भेक्स लेन्स हो है, केन्द्रीकृत लेन्स पनि हो, बाङ्गिन्छ। तर अघि नै भनिसकेँ मैले, यो एफ हुन्छ, यो सी हुन्छ, यसलाई एफ सपोज गरौँ, यसलाई सी।
सपोज गरौँ अहिले बराबर हुन्छ भन्ने कुरा पनि हामीले ख्याल गर्छौँ। यसरी आवर्तन हुन्छ भनेको हो। अर्को यी प्रमुख अक्षसँग है, हेर्नुहोस् त, यो रेखा र यो रेखा समानान्तर छन्। यो समानान्तर प्रकाशका किरणहरू आवर्तन हुँदाखेरि एफ भएर आवर्तन हुन्छ है। यदि कन्केभ लेन्स हो भने के हुन्छ त? हेर्नुहोस् त, कन्केभ लेन्स हो भने यो प्रिन्सिपल एक्सिस भयो हो। अब प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण हो, यसमा अघि नै हामीले एफ अनि यसको सी अथवा यसलाई सीलाई हामीले 2F पनि भन्छौँ है। सीलाई 2F ले पनि सिम्बल गरिन्छ, किनभने C is twice of F। जति अघि नै भनिसकेँ मैले, यो ओ देखि एफ सम्मको डिस्टेन्स जति हुन्छ त्यति नै एफ देखि सी सम्मको डिस्टेन्स हुन्छ। त्यसकारण यसलाई हामीले सीलाई 2F ले पनि सिम्बल गरिन्छ। अनि यसमा पनि ओ देखि एफ अथवा ओ देखि सी फिक्स, यो इक्वल डिस्टेन्समा हुनुपर्छ। ओ देखि एफ जति छ त्यति नै एफ देखि सी हुनुपर्छ, ओ देखि एफ जति छ एफ देखि सी पनि त्यति नै हुनुपर्छ। अनि यो OF को डिस्टेन्स जति छ यसलाई F1 मानौँ अथवा यसलाई F2 मानौँ, OF1 को डिस्टेन्स जति हुन्छ त्यति नै OF को डिस्टेन्स पनि हुन्छ, इक्वल हुनुपर्छ है। अब प्रमुख अक्षसँग गएको समानान्तर प्रकाशको किरण कसरी आवर्तन हुन्छ हेर्नुहोस् त। यो त अब तपाईँले झुकिनु भएन, यो त डाइभर्जिङ लेन्स हो। डाइभर्जिङ लेन्सले त यहाँ एफमा त लैजाँदैन, आवर्तन हुँदैन। यो डाइभर्जिङ हुँदाखेरि यसरी डाइभर्ज हुन्छ हो, यसरी डाइभर्ज हुन्छ। तर त्यो डाइभर्ज भएको है, आवर्तन भएको जुन किरण छ त्यो किरणलाई बढाउँदाखेरि चाहिँ कहाँ आउँछ? एफमा आउँछ। त्यो किरणलाई बढाउँदा कहाँ आउँछ? एफमा आउँछ। यसरी केन्द्रित गर्छ। अब 2 नम्बरमा छ अप्टिकल केन्द्रबाट लेन्समा परेको प्रकाश आवर्तन नभई निस्कन्छ। हेर्नुहोस् त, पहिला लेन्स बनाउन सबैजनाले प्र्याक्टिस गरौँ। के हुन्छ? यो प्रमुख अक्षी भयो, यो अप्टिकल केन्द्र भयो, ओ देखि मानौ यहाँसम्म 4 सेन्टिमिटरको डिस्टेन्सलाई एफ मानियो, अर्को 4 सेन्टिमिटर एफदेखि अर्को 4 सेन्टिमिटरको डिस्टेन्सलाई 2F मानियो अथवा सी। यो ओदेखि एफसम्मको यसलाई एफ, यो पनि 4 सेन्टिमिटर हुनु पर्यो एफदेखि अर्को 2F सम्म पनि 4 सेन्टिमिटर है। के भन्छ त यसले? अप्टिकल केन्द्रबाट लेन्समा परेको प्रकाश आवर्तन नभई निस्कन्छ। हेर्नुहोस् त, अप्टिकल केन्द्रबाट लेन्समा परेको प्रकाश आवर्तन नभई निस्कन्छ भनेको सिधा निस्कन्छ, आवर्तन नभइकन निस्कन्छ है। मुख्य गरेर हामीले यही दुईवटा नियमलाई हो, नियम त अर्को पनि छ, तर यही दुईवटा नियमलाई आधारमा रहेर हामी कन्केभ र कन्भेक्स लेन्सको रेखाचित्रलाई पुरा गर्छौँ। अघि एक नम्बरमा के थियो? समानान्तर प्रकाशको किरण कसरी आवर्तन हुन्छ? केन्द्रीकरण बिन्दु भएर, सरी, केन्द्रीकरण बिन्दु भएर समानान्तर प्रकाशको किरण केन्द्रीकरण बिन्दु भएर आवर्तन हुन्छ भने यसरी यो अप्टिकल केन्द्रबाट गएको प्रकाश चाहिँ नबाङ्गिकन सिधा बाहिर निस्कन्छ। दुईवटा नियम चाहिँ अर्को पनि छ। हेर्नुहोस् त, केन्द्रीकरण बिन्दु भएर लेन्समा परेको प्रकाश प्रमुख अक्षसँग समानान्तर भएर आवर्तन हुन्छ। 1 नम्बर र 3 नम्बर उस्तै हो। हेर्नुहोस् त, यो एफ सी, यो एफ सी हो। केन्द्रीकरण बिन्दु भएर लेन्समा परेको प्रकाश। हेर्नुहोस् त, केन्द्रीकरण बिन्दु भएर लेन्समा परेको प्रकाश हो। केन्द्रीकरण बिन्दु भएर लेन्समा परेको प्रकाश प्रमुख अक्षसँग समानान्तर भएर आवर्तन हुन्छ भन्नाले यो त प्रिन्सिपल एक्सिस हो। यो लाइन अब यही लाइनसँग चाहिँ प्यारलल भएर आवर्तन हुन्छ। यो तीनवटा नियम, तीनवटामा पनि हामीले यही दुईवटा नियममा आधारित भएर, यो 1 नम्बर र 2 नम्बरको नियममा आधारित भएर अब रेखाचित्र पुरा गर्छौँ। तपाईँहरू मलाई लाग्छ रेखाचित्र बनाउनको लागि तयारी हुनुभयो होला। ल, कन्भेक्स लेन्सले बनाउने आकृति है, कस्तो कस्तो आकृति बनाउँछ? 2F भन्दा पर राख्ने। ल हेर्नुहोस् त, एकचोटि म तपाईँलाई फेरि यता ध्यान केन्द्रित गरेँ।
लेन्स भयो, अघि नै भनिसकेँ मैले तिमीहरूलाई। यसलाई ओ बनाउनुहोस्, यसलाई निश्चित फिक्स हुनुपर्छ है डिस्टेन्स। जति हामीले ओदेखि यहाँसम्मको डिस्टेन्सलाई एफ मान्छौँ त्यति नै एफदेखि 2F सम्मको डिस्टेन्स के हुनु पर्यो, इक्वल हुनु पर्यो। त्यस्तै गरी ओदेखि एफसम्मको जति हामीले यहाँ चिन्ह लगाउँछौँ, मार्किङ गर्छौँ, मानौँ यहाँ 4 सेन्टिमिटर मार्किङ गर्यो भने यहाँ पनि के हुनु पर्यो, 4 सेन्टिमिटरमै अर्को एफ हुन्छ, त्यति नै फेरि अर्को 4 सेन्टिमिटरमा के हुन्छ, 2F हुन्छ। अब लेन्सले कहाँ कहाँ राख्दाखेरि कस्तो कस्तो आकृति बनाउँछ भन्ने कुरा विभिन्न पोजिसन हुन्छ। एक नम्बरमा अनन्तमा भन्न सक्छ। अनन्तमा भनेपछि वस्तु धेरै टाढाबाट आएको हुन्छ, हो, वस्तु धेरै टाढाबाट आएको हुन्छ, वस्तु कहाँ छ भन्ने कुरा हुँदैन, एकदमै टाढा हुन्छ। टाढा हुँदाखेरि प्रकाश यसरी लेन्समा पर्छ, यसरी लेन्समा पर्छ, हो। अर्को छ 2F भन्दा पर राख्दा, 2F भन्दा बियोन्ड 2F, beyond 2F भनेको 2F को केही टाढा हो, यहाँ बुझ्नु पर्यो। वस्तुलाई यहाँ राख्दाखेरि कस्तो आकृति बन्छ। त्यस्तै गरी वस्तुलाई 2F मा राख्दाखेरि कस्तो खालको आकृति बन्छ, 2F र F को बिचमा राख्दाखेरि कस्तो खालको आकृति बन्छ, अनि F मा राख्दा कस्तो बन्छ, F र O को बिचमा कस्तो बन्छ। ल हेर्नुहोस् त, एउटा यहाँ थियो अनन्तमा राख्दा, यो 2 नम्बर, यसलाई 3 नम्बर, यसलाई 4 नम्बर, यसलाई 5 नम्बर, यसलाई 6 नम्बर, 6वटा प्रश्न निर्माण गर्न सकिने रहेछ है। अब 2F भन्दा पर राख्दाखेरि कस्तो आकृति बन्छ हेर्नुहोस् त। अब एउटा म बनाउने तरिका सिकाउँछु, तपाईँहरू त्यही सँगसँगै जानुहोस्। कन्भेक्स लेन्स बनाउन नभुल्नुहोस्। यसलाई अप्टिकल सेन्टर मार्क गर्नको लागि यो बिचमा परिकल्पना गरिएको एउटा लाइन खिच्नुहोस्। यसलाई ठिक आधा गर्ने बिन्दुलाई ओ अप्टिकल सेन्टर चिन्ह लगाउनुहोस्। त्यसपछि एउटा यसमा प्रमुख अक्षलाई यसरी लामो एउटा सिधा रेखा खिच्नुहोस्, अप्टिकल केन्द्र भएर जाने रेखा खिच्नुहोस्। अब ओदेखि निश्चित दूरीमा मानौ यहाँदेखि ओदेखि एफसम्म 4 सेन्टिमिटर छ, यसलाई एफ लगाउनुहोस्। एफदेखि फेरि 2F भनेपछि अर्को 4 सेन्टिमिटरमा 2F चिन्ह लगाउनुहोस्। त्यस्तै गरी यहाँ पनि OF जति मानिएको थियो हामीले 4 सेन्टिमिटर माने, तपाईँहरू पनि 4 सेन्टिमिटरै ट्राई गर्नुहोस्। यसलाई एफ लगाउनुहोस् अनि एफदेखि अर्को 4 सेन्टिमिटरमा 2F चिन्ह लगाउनुहोस्। यसलाई योभन्दा अर्को कुनै पनि सिम्बल गर्न पाइँदैन। 2F लाई सीले पनि सिम्बल गर्न पाइन्छ, तर अरूलाई कुनै पनि अल्फाबेटले सिम्बल गर्न पाइँदैन, because they have their own meaning. F भनेको फोकल पोइन्ट, ओ भनेको अप्टिकल सेन्टर, 2F भनेको सेन्टर अफ कर्वेचर। अब 2F भन्दा पर राख्दा के हुन्छ? वस्तुलाई कहाँ राख्ने? 2F भन्दा पर राख्ने, यहाँतिर राख्नुहोस्, हो, 2F भन्दा पर राख्नुहोस्। अब यसलाई दुईवटा किरणहरू एक आपसमा काटिनुपर्छ। यो लेन्सबाट बाहिर निस्केका किरणहरू दुईवटा लेन्स काटिनुपर्छ, जहाँनिर काटिन्छ त्यसलाई नै आकृति भन्नुपर्छ। अब पहिलो किरणलाई प्रमुख अक्षसँग समानान्तर भएर आवर्तन गराउनु, सरी लेन्समा पुर्याउनुहोस्। यो एक नम्बरको नियमलाई हेर्नुहोस् ल। एक नम्बरको नियमले के भन्छ? प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण एफ भएर आवर्तन हुन्छ। भनेपछि यो किरण आवर्तन हुँदाखेरि एफ भएर आवर्तन हुन्छ, हो, एफ भएर आवर्तन हुन्छ। अर्को किरणलाई ध्यान दिनुहोस्, अर्को किरणलाई यो वस्तुलाई जहाँनिर राखिएको छ त्यो वस्तुबाट अप्टिकल सेन्टर हुँदै बाहिर पठाउनुहोस्, हो, वस्तुबाट अप्टिकल सेन्टर हुँदै बाहिर पठाउनुहोस्। हेर्नुहोस् त, तपाईँहरूले त्यहाँ गर्दै गर्नुहोला, अप्टिकल सेन्टर हुँदै बाहिर पठाउनुहोस्। यसलाई यो वस्तु हो एबी, ल दुईवटा आवर्तित किरणहरू देखाउनुहोस् त। दुईवटा आवर्तित किरणहरू यो हो, दुईवटा आवर्तित किरणहरू, यो किरण यसको बी डी एल एम जे पनि मान्न पाइन्छ। दुईवटा आवर्तित किरणहरू, एउटा बिएम छ, अर्को चाहिँ सरी डिएम छ, अर्को चाहिँ बिएल छ। यो दुईवटा किरणहरू जहाँ काटिन्छ, काटिएको ठाउँमा पुग्नुहोस्। काटिएको बिन्दु यहाँनिर छ, मैले देखिहालेँ, यसमा चिन्ह लगाउनुहोस्। यो काटिएको बिन्दुबाट प्रमुख अक्षमा एउटा सिधा रेखाले यसलाई जोडिदिनुहोस्। हो। अब यो भनेकै यो जुन हामीले यहाँनिर वस्तु राखेका थियौँ है, यहाँ वस्तु राखेका थियौँ, त्यही वस्तुको यो इमेज हो, आकृति हो। अब यो आकृति कस्तो प्रकारको हो त? हामीले त यसको विशेषता पनि लेख्नुपर्छ। आकृति कहाँ बन्यो, कत्रो बन्यो, कस्तो बन्यो है, वास्तविक बन्यो, अवास्तविक बन्यो। अब यो चित्र बनाइसकेपछि आकृति कस्तो प्रकारको भयो त? हामीले यो वस्तुलाई 2F भन्दा पर राख्दाखेरि बनेको यो आकृति कस्तो प्रकारको भयो त? हामी यसै विषयमा छलफल गरौँ है। यो वस्तु चाहिँ एबी भयो, आकृति चाहिँ ए ड्यास बी ड्यास भयो। ल हेर्नुहोस् त, अब मैले तपाईँहरूलाई चारवटा प्रश्न सिर्जना गरेको छु। हेर्नुहोस् त, चारवटा प्रश्नको उत्तर कहाँ, कत्रो अनि वास्तविक वा अवास्तविक है, उल्टो वा सुल्टो, कस्तो प्रकारको आकृति भन्यो। ल हेर्नुहोस् त, चारवटा विशेषता बारेमा छलफल गरौँ है। कहाँ, कत्रो, वास्तविक वा अवास्तविक, सुल्टो वा उल्टो। ल हेर्नुहोस् त, पहिला आकृतिलाई हेरौँ। यो आकृति जुन आवर्तित किरणहरू जहाँ काटिएका छन्, यो काटिएको यो बिन्दु कहाँ हो? हामीले परिभाषित गर्ने त्यही नै हो। यो ए ड्यास भन्ने यो बिन्दु एफ र 2F को बिचमा पर्छ। कहिलेकाहीँ यता पनि बन्नु पनि सक्छ त्यो आकृति। यता बन्यो भने 2F भन्दा पर भन्नु पर्यो, अनि यता बन्यो भने एफ र 2F को बिचमा भन्नु पर्यो। कता बन्छ है? अहिले चाहिँ आकृति कहाँ बन्यो? एफ र 2F को बिचमा। हेर्नुहोस्, चारवटा आकृतिको प्रकृति, आकृति एफ र 2F को बिचमा बन्छ हो। अब कत्रो बन्यो, यो वस्तुलाई नाप्नुहोस् अनि आकृतिलाई नाप्नुहोस्। अब वस्तुको दाँजोमा आकृति सानो भयो, ठुलो भयो अथवा वस्तु बराबर साइजको भयो, कस्तो भयो त्यही लेख्ने हो। यहाँ हेर्दाखेरि वस्तु यति अग्लो छ, यति लामो छ, तर आकृति यति अलिकति छोटो देखिन्छ। अब यसै आधारमा हामीले आकृति चाहिँ कस्तो भयो, वस्तुभन्दा यो आकृति चाहिँ सानो भयो। अब त्यही लेख्न सकिन्छ हामी, वस्तुभन्दा सानो बन्छ। अब वास्तविक र अवास्तविक ख्याल गर्नुहोस् है। अब कस्तो आकृतिलाई वास्तविक भन्ने, कस्तो आकृतिलाई अवास्तविक भन्ने। यदि वस्तु राखेकै साइडमा, बुझ्नुभयो, वस्तु राखेकै साइडमा आकृति बन्छ, यही साइडमा भनेको यो लेन्सभन्दा अगाडि नै बन्छ भने त्यस्तो आकृतिलाई अवास्तविक आकृति भनिन्छ। भने वस्तु हामीले एउटा साइडमा राखियो, आकृति अर्को साइडमा गएर बन्यो भने त्यस्तो आकृतिलाई वास्तविक आकृति भनिन्छ। अब यहाँ तपाईँहरूले थाहा पाइहाल्नुभयो, वस्तुलाई हामीले यतातिर लेफ्ट साइडतिर राखेका थियौँ, आकृति गएर यो लेन्सको राइट साइडतिर बन्यो भने यस्तो आकृतिलाई हामीले वास्तविक आकृति भनिन्छ, वास्तविक बन्छ। अब अन्तमा उल्टो वा सुल्टो कस्तो बन्छ ल हेर्नुहोस् त। वस्तुलाई हामीले माथि फर्काएर राखेका थियौँ, तर आकृति तलतिर बन्यो हो। यता हेर्नुहोस् त, यी दुईटा वस्तुहरू, यस्तो अवस्थाको वस्तुलाई सुल्टो भनिन्छ, यस्तो अवस्थाको चित्रलाई उल्टो भनिन्छ। दुवैतिर यसरी दुवैतिर फर्कियो, यसरी फर्कियो भने यसलाई पनि हामीले सुल्टो भनिन्छ। दुवैतिर दुवै वस्तु अथवा वस्तु र आकृति एउटै साइडतिर फर्केका छन् भने त्यसलाई सुल्टो। यदि वस्तु एकातिर आकृति चाहिँ अर्कोतिर यी यस्तो अवस्था छ भने यसलाई चाहिँ उल्टो। देखिहाल्नुभयो, यो सुल्टो, यो उल्टो। अब यसको दाँजोमा यो सुल्टो नै भन्नु पर्यो, यसलाई चाहिँ उल्टो भन्नु पर्यो। अब अवस्था के छ हेर्नुहोस् त, वस्तु चाहिँ कता छ, माथि फर्काएर राखिएको छ, तर आकृति कता फर्किएको छ, तल फर्किएको छ। त्यसकारण यस्तो आकृतिलाई के भनिन्छ, उल्टो आकृति भन्छ, उल्टो बन्छ। अर्को कुरा सम्झिने न हो, अब घोक्ने हो, एसईसम्म पास गर्ने हो हामीले जसरी हुन्छ। यो ल हेर्नुहोस् त, यहाँ अगाडिको शब्द पढ्नुहोस् त, बाउ भन्छ है, बाउ भन्छ। वास्तविक आकृति सधैँ उल्टो हुन्छ, अवास्तविक आकृति सुल्टो हुन्छ। त्यसकारण वास्तविक आउने बित्तिकै हामीले दायाँ बायाँ गर्नै पर्दैन, वास्तविक आकृति सधैँ उल्टो हुने हुनाले वास्तविक आकृति उल्टो हुन्छ, बाउ बन्छ है। ल बुझ्नुभयो होला। अब अर्को स्लाइडमा ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यी वस्तुलाई 2F भन्दा पर राखेको थियो, यहाँ राखेको थियो, समानान्तर प्रकाशको किरणहरू एफ भएर जान्छ हो, अनि अप्टिकल केन्द्र भएर लेन्समा परेको प्रकाश नभाङ्गिकन जान्छ। यो बाङ्गिँदाखेरि अघि नै बनेको हो, यो यी यहाँनिर बन्यो, यो भनेको 2F र एफ को बिचमा हो, वस्तुभन्दा आकृति यहाँ सानो छ, अनि एफ र ओ को बिच, एफ र 2F को बिचमा त भइहाल्यो, वस्तुभन्दा सानो हुन्छ, अनि वस्तु माथि फर्केको छ, आकृति तल फर्केको छ, त्यसकारण यो उल्टो भयो। अनि वस्तुलाई लेन्सभन्दा अगाडि राखेको थियो, आकृति लेन्सभन्दा पछाडि बन्यो, अर्थात् लेफ्ट ह्यान्ड साइडमा अब्जेक्ट छ, राइट ह्यान्ड साइडमा आकृति छ, त्यसकारण यसलाई वास्तविक आकृति भनियो। यसरी कम्प्लिट भयो। अन्य रेखाचित्रहरूको बारेमा पनि अब 2F मा राख्दाखेरि के बन्छ हेर्नुहोस् त। 2F मा राख्दाखेरि अब यो तपाईँहरूले गरेर हेर्न सक्नुहुन्छ, सेम हो। तपाईँले ख्याल के गर्नु पर्यो भने यो 1 नम्बरको नियम र 2 नम्बरको नियमलाई पुरा गर्नु पर्यो। 1 नम्बरमा प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरणहरू एफ भएर आवर्तन हुन्छ भन्ने कुरा जान्नु पर्यो। त्यतिखेर चाहिँ प्रकाशलाई हामीले यो जहाँ वस्तु राखिन्छ त्यहाँबाट यो प्रमुख अक्षसँग समानान्तर हुँदै लेन्समा पठाउँछौँ। त्यो लेन्समा पुगेको प्रकाश केन्द्रीकरण बिन्दु हुँदै आवर्तन हुन्छ। अर्को अप्टिकल केन्द्रबाट लेन्समा परेको प्रकाश आवर्तन नभई निस्कन्छ भनेको छ। यो वस्तुबाट हामीले सबैलाई है वस्तुबाट अप्टिकल केन्द्र हुँदै पठाउँछौँ, जहाँनिर काटिन्छ दुईटा आवर्तित किरणहरू अथवा बाहिर यो लेन्सबाट बाहिर निस्केका यी किरणहरू, त्यही काटिएको बिन्दु नै त्यो आकृति हो। प्रमुख अक्षबाट त्यसलाई जोडिदिनुहोस्, जोडेको आकृतिलाई हेर्नुहोस्, हेर्दाखेरि कहाँ बन्छ, कत्रो बन्छ, वास्तविक वा अवास्तविक कस्तो बन्छ, सुल्टो वा उल्टो कस्तो बन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। यसै गरेर मैले अघि नै भनेको 2F र F को बिचमा राख्दा कस्तो बन्छ तपाईँहरू ट्राई गर्नुहोस् है। यो फिगरलाई तपाईँले पज गरेर यही खालको फिगर बनाउन सक्नुहुन्छ। कुरा उही नै हो, यही वस्तु एफ र F को बिचमा राखेको छ हो, यसरी राखेको छ। पहिलो किरणलाई वस्तुबाट प्रमुख अक्ष हुँदै लेन्समा पुर्याउनुहोस्, त्यो एफ भएर आवर्तन हुन्छ। अर्को किरणलाई वस्तुबाट अप्टिकल केन्द्र हुँदै पठाउनुहोस्, त्यो किरण आवर्तन नभइकन पास हुन्छ। जहाँनिर काटिन्छ त्यो नै आकृति हो। आकृति काटिएकोबाट प्रमुख अक्षसम्म एउटा रेखा जोडिदिनुहोस्, त्यसपछि त्यही आकृतिलाई हेरेर प्रकृति कस्तो हो भन्ने बारेमा उल्लेख गर्नुहोस्। हामी स्किप गरौँ। अब एफमा राखौँ। एफमा राख्दाखेरि कस्तो आकृति बन्छ ल हेर्नुहोस् त। वस्तुलाई कहाँ राख्नु पर्यो? एफमा राख्नु पर्यो। एफमा राखियो। पहिलो किरणलाई प्रमुख अक्षसँग समानान्तर भएर लेन्समा पठाउनुहोस् हो। अब लेन्सबाट आवर्तन हुँदा हरेक किरणहरू यसरी एफ भएर आवर्तन हुन्छ, प्रमुख अक्षसँग समानान्तर छ भने। त्यसपछि अर्को किरणलाई कसरी पठाउनुहोस्? जुन वस्तु राखिएछ वस्तुबाट अप्टिकल सेन्टर हुँदै पठाउनुहोस्। अब अप्टिकल सेन्टर हुँदै पठाउँदाखेरि यो रेखा, यो दुईवटा आवर्तित रेखाहरू किरणहरू, यो यसलाई ए साइड मानौँ, यसलाई बी साइड मानौँ। हेर्नुहोस् त, यसरी गएका प्रकाशका किरणहरू मानौँ, यसलाई ए भनौँ, यसलाई बी भनौँ। एतिर साँघुरो छ, बीतिर फुकेको छ, अर्थात् वाइडर छ, यता न्यारो छ भनेदेखि जतातिर न्यारो हुन्छ त्यसलाई इलाबोरेट गर्दाखेरि काटिन्छ। यसको अर्थ कहाँ काटिन्छ भने यी किरणहरू यसरी लम्ब्याउँदै गइयो भने यहाँतिर काटिन सक्छ है, अथवा यहाँतिर काटिन सक्छ हो। ठ्याक्कै हामीले यहाँनिर काटिन्छ भन्ने गरी यो देखिँदैन, तर अनुमान के हुन्छ, यता साँघुरो हुन्छ, यता फुकेको हुन्छ है, यता वाइडर हुन्छ, यता न्यारो हुन्छ। त्यस कारणले यो साइडतिर बढाउँदै गयो भने काटिन्छ भन्ने अनुमान हुन्छ। यसलाई हामीले आकृति हेर्नुहोस् त, आकृति उता अलि टाढा बन्छ, हामीले काट्न मिल्ने ठाउँमा तपाईँहरूको कपीमा नअट्न पनि सक्छ, अलि टाढा बन्छ, त्यसलाई हामीले अनन्तमा बन्छ।
अन्तमा बन्छ हो। वस्तु एकातिर छ, आकृति अर्कोतिर छ। वस्तु एकातिर आकृति अर्कोतिर छ भने त्यसलाई वास्तविक बन्छ हो, वास्तविक बन्छ। त्यस्तै गरी वास्तविक आकृति सधैँ उल्टो हुन्छ भनिसकेँ मैले, सजिलो छिटो है, उल्टो बन्छ भने वस्तु यहाँतिर छ, सपोज यहाँनिर काटियो, ल हेर्नुहोस् त, यहाँनिर काटियो भने वस्तुभन्दा ठुलो बन्छ, वस्तुभन्दा ठुलो बन्छ हो। ल यसरी चाहिँ एफमा राख्दाखेरि कस्तो आकृति बन्छ भन्ने कुरा हामीले गर्न सक्छौँ। अब त्यस्तै गरी अब अन्तिममा छौँ हामी, एफ पछि हामी एफ र ओ को बिचमा, ल हेर्नुहोस् त डायग्राम हेर्नुहोस्, एफ र ओ को बिचमा राखौँ त। ल हेर्नुहोस् त, वस्तुलाई एफ र ओ को बिचमा यहाँनिर राखिएछ हो। प्रमुख अक्षसँग समानान्तर हुँदै एउटा किरणलाई पठाउनुहोस् यसरी। यो किरणलाई केन्द्रीकरण बिन्दु हुँदै आवर्तन गराइन्छ। अर्को किरणलाई कसरी पठाउनुहोस्, वस्तुबाट अप्टिकल सेन्टर हुँदै कहाँ पठाउनु पर्यो, वस्तुबाट अप्टिकल सेन्टर हुँदै बाहिर पठाउनुहोस्। अब यी किरणहरू यो ए साइड, यो बी साइड, बी साइडतिर चाहिँ वाइडर देख्नुहुन्छ, ए साइडतिर चाहिँ अलिकति साँघुरो देख्नुहुन्छ, त्यसकारण ए साइडतिर काटिन्छ भन्ने हाम्रो अनुमान हुन्छ। अब यसलाई इलाबोरेट गरिदिनुहोस् है, एक्सटेन्ड गरिदिनुहोस्, लम्ब्याइदिनुहोस्। यसरी लम्ब्याउँदै जाँदाखेरि यहाँनिर आकृति बन्छ। यो आकृतिलाई हामीले कसरी लेख्छौँ, तपाईँले अगाडि धेरै मैले एक्सप्लेन गरिसकेँ, त्यसकारण यो तपाईँलाई सजिलो लाग्छ होला। अब आकृति हेर्नुहोस् त कहाँनिर बन्छ, वस्तु भएकै साइडमा बन्छ भन्नु पर्यो, अथवा एफ टु एफ भन्दा पर बन्छ भन्नु पनि पाइयो, तर वस्तु रहेकै साइडमा बन्छ। यहाँनिर लेखिदिएँ मैले है, आकृति वस्तु भएकैतिर बन्छ, एउटा हो वस्तु भएकैतिर बन्छ। अर्को वस्तु यत्रो छ, आकृति यो छ है, यसलाई ए बी मानौ, यसलाई ए ड्यास बी ड्यास मानौ। एबी भन्दा ए ड्यास बी ड्यास चाहिँ ठुलो छ। एबी भनेको वस्तु हो, ए ड्यास बी ड्यास भनेको आकृति हो, त्यसकारण वस्तुभन्दा ठुलो बन्छ हो, वस्तुभन्दा ठुलो बन्छ। अब वास्तविक र अवास्तविक मैले अघि नै भनिसकेँ, वस्तु रहेकै साइडमा आकृति बन्छ भने त्यसलाई अवास्तविक आकृति भनिन्छ भने वस्तु रहेको भन्दा अर्को साइडतिर बनेको आकृतिलाई वास्तविक आकृति भनिन्छ। यो अवास्तविक आकृति हो, अवास्तविक बन्छ। ल अब हेर्नुहोस् त, हामीले वस्तुलाई यसरी राखेका थियौँ हो, आकृति पनि यसरी नै बन्यो। ल हेर्नुहोस् त, वस्तु जतातिर फर्काइएको थियो आकृति पनि त्यतैतिर बन्छ भने त्यसलाई सुल्टो भनिन्छ। अघि नै भनिसकेँ मैले, यस्तो अवस्थालाई सुल्टो भनिन्छ, यस्तो अवस्थालाई उल्टो भनिन्छ, यस्तै अवस्थालाई पनि सुल्टो भनिन्छ, यस्तो अवस्थालाई उल्टो भनिन्छ। अहिले कस्तो छ, यस्तो छ हो, वस्तु माथितिरै फर्केको छ, आकृति पनि माथितिरै फर्केको छ भने यसलाई सुल्टो आकृति भनिन्छ, सुल्टो बन्छ हो। यति गरिसकेपछि हामीले एफ र ओमा राख्दा कस्तो बन्छ भन्ने कुरा पनि भयो होला। अब अन्तमा राख्दा है, अन्तमा राख्दा मैले यसलाई सबैभन्दा पछाडि किन राखेँ भन्ने कुरा तपाईँले कन्भेक्स लेन्सले बनाउने आकृति लगभग लगभग थाहा पाइसक्नुभयो। प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण केन्द्रीकरण बिन्दु भएर आवर्तन हुँदो रहेछ। अर्को अप्टिकल सेन्टरबाट गएको प्रकाशको किरण सोही बाटो आवर्तन हुँदो रहेछ, जुन बाटो गएको छ त्यही बाटो फर्किने रहेछ। अब अनन्तमा राख्दाखेरि के हुन्छ? अनन्तको अर्थ के हो? वस्तु धेरै टाढा हुन्छ, हाम्रो आँखाले देख्न नसकिने ठाउँमा हुन्छ, धेरै टाढाबाट लेन्समा हेर्दाखेरि सपोज यी यतातिर छ, वस्तुहरू यतातिर हुन सक्छ है। हामीले नोमिन गर्ने ठाउँमा जहाँ हामीले पोइन्ट आउट गर्नुपर्ने हुन्छ त्यहाँ पोइन्ट आउट गर्नुपर्ने ठाउँमा त्यो हुँदैन, धेरै टाढा हुन्छ। सपोज वस्तु यसरी आइरहेको छ, सरी आकृति वस्तु यहाँ लेन्समा पुग्नु पर्ने, सपोज वस्तु यहाँनिर छ, यसरी किरण चाहिँ लेन्समा पर्ने हो। सपोज यहाँनिर छ, यसरी जाने हो। सपोज यहाँनिर छ, यसरी जाने हो। सपोज यहाँनिर छ, यसरी जाने हो। हरेक किरणहरू यो वस्तुबाट गएका हरेक किरणहरू प्रमुख अक्षसँग समानान्तर हुन्छन्। प्रमुख अक्षसँग समानान्तर भएको हुनाले यो एउटै बिन्दु केन्द्रीकरण बिन्दुमा काटिन्छ। यो एउटा प्रिन्सिपल एक्सिस भनौँ, यसलाई यसरी यसरी यहाँनिर काटिन्छ है। बुझ्नुभयो होला। एउटा प्रिन्सिपल एक्सिस बनाउनुहोस् हो, यसलाई ओ नाम दिनुहोस्। वस्तु यहाँनिर हुन सक्छ, यहाँनिर हुन सक्छ। सपोज यहाँनिर छ, यसको ठिक धेरै टाढा छ वस्तु, यसरी जान्छ हो। यो किरण चाहिँ प्रमुख अक्षसँग समानान्तर हुन्छ। आवर्तन हुने बेलामा एफ टु एफ यो बनाइराख्नु परेन है, तपाईँले जानिसक्नुभयो। एफ टु एफ प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण केन्द्रीकरण बिन्दु भएर आवर्तन हुन्छ। सपोज यसको डिरेक्सनमा छ, यति यति टाढा छ, प्रकाशको किरण यसरी जान्छ। यो प्रकाशको किरण पनि प्रमुख अक्षसँग समानान्तर हुन्छ हो। समानान्तर हुने भएको हुनाले यो प्रकाशको किरण पनि केन्द्रीकरण बिन्दुमै केन्द्रित हुन्छ, अर्थात् आवर्तन हुन्छ, त्यही केन्द्रीकरण बिन्दु भएर आवर्तन हुन्छ। त्यसकारण अब यो आकृतिलाई के भन्ने त भन्दा आकृति कहाँनिर बन्छ हेरौँ है। त्यो आकृतिको प्रकृति कसरी लेख्ने? आकृति के हुन्छ? एफमा बन्छ, एफमै काटिएको छ दुईटा आवर्तित किरणहरू। अर्को वस्तुभन्दा सानो बन्छ हो, वस्तुभन्दा सानो बन्छ। आकृति वस्तु यतातिर राखेको, सपोज यहाँनिर वस्तु छ अथवा यहाँनिर वस्तु छ, यसको तुलनामा यो सानो हो, त्यसकारण सानो वस्तुभन्दा सानो बन्छ भनेर लेखियो। अर्को कुरा, अब वस्तु ए साइडतिर राखियो, आकृति अर्को साइड भनेको बी साइडतिर, मैले लेफ्ट र राइट पनि भनेको छु। लेफ्ट र राइट बन्यो भने त्यसलाई वास्तविक आकृति भनिन्छ, वास्तविक बन्छ हो। वास्तविक आकृति सधैँ उल्टो हुने गर्छ, उल्टो बन्छ। तपाईहरु सबैजनाले अब थाहा हुनु पर्यो, वस्तुलाई लेन्सदेखि जति टाढा राखियो त्यति नै आकृति सानो बन्छ भने वस्तुलाई जति नजिक नजिक लेन्सको नजिक नजिक लगेर राखिन्छ त्यति नै आकृति ठुलो बन्ने गर्दछ। अनन्तमा भनेको धेरै टाढा राख्दाखेरि वस्तुभन्दा धेरै सानो बन्छ। जब 2F भन्दा केही पर राखिन्छ, 2F र F को बीचमा आकृति बन्छ, यहाँनिर आकृति बन्छ। जब 2F मा वस्तु राखिन्छ, वस्तुलाई 2F मा राख्दाखेरि आकृति पनि ठ्याक्कै 2F मा बन्छ। अब 2F बाट जति भित्र राख्नुहुन्छ त्यति नै आकृति के हुन्छ, ठुलो ठुलो हुँदै जान्छ। 2F र F को बीचमा राख्दा अलि ठुलो बन्छ, F मा राख्दाखेरि अझै ठुलो बन्छ, F र O को बीचमा राख्दाखेरि अझै ठुलो बन्दै जान्छ। जति नजिक नजिक राखियो त्यति नै आकृति ठुलो ठुलो बन्छ, जति टाढा टाढा राखियो त्यति नै आकृति सानो बन्दै जान्छ है। अब हामी कन्केभ लेन्सले बनाउने आकृतिमा जाउँ। भाइ बहिनीहरू, यो कन्भेक्स लेन्स भन्दा कन्केभ लेन्स अलिक कम इम्पोर्टेन्ट छ परीक्षाको हिसाबले पनि, किनभने कन्केभ लेन्सले बनाउने आकृति प्राय एउटै प्रकारको हुने गर्दछ। अब कन्भेक्स लेन्सले कस्तो आकृति बनायो भन्नेमा थोरै म छलफल गर्छु। कन्केभ लेन्सले बनाउने आकृतिमा जानुभन्दा अगाडि कन्भेक्स लेन्सले वस्तुभन्दा सानो पनि बनाउँछ, ठुलो पनि बनाउँछ, वास्तविक पनि बनाउँछ, अवास्तविक पनि बनाउँछ है, उल्टो पनि बनाउँछ, सुल्टो पनि बनाउँछ। भनेपछि सबै प्रकारको आकृति कन्भेक्स लेन्सले बनाउँछ। अब हेरौँ कन्केभ लेन्सले कस्तो आकृति बनाउँछ है। ल, अनन्तमा राख्दा रे डायग्राममै जाउँ। हेर्नुहोस्, यो अनन्तमा अघि नै मैले भनिसकेँ, माथिको जस्तै हो। अनन्तमा भन्ने बित्तिकै प्रकाश धेरै टाढाबाट आएको हुन्छ, वस्तु धेरै टाढा हुन्छ, वस्तु धेरै टाढाबाट, प्रकाश धेरै टाढाबाट आएको हुन्छ, किनभने वस्तु नै त्यति नै टाढा हुन्छ। प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण केन्द्रीकरण दूरी भएर सरी बिन्दु भएर आवर्तन हुन्छ। तर यो कन्केभ लेन्स हो। कन्केभ लेन्स विकेन्द्रित लेन्स पनि भनिन्छ। यसले जसरी अघि कन्भेक्स लेन्समा हामीले यसरी यतातिर आवर्तन गरेका थियौँ, त्यसो नभएर यो विकेन्द्रित भएर यसरी जान्छ, छरिएर जान्छ। तर त्यो छरिएर गएको प्रकाशको किरणलाई बढाइयो भने, लम्ब्याइयो भने त्यसको मिड पोइन्ट भनेको फोकल पोइन्टमै हुन्छ, यहाँनिर हुन्छ। त्यस्तै गरी अघि नै माथि भने जस्तै यसरी जान्छ प्रकाशको किरण, यहाँ सपोज वस्तु यहाँनिर छ भने यसरी वस्तुबाट प्रकाशको किरण लेन्समा परे जस्तै यहाँ पनि धेरै टाढा हुन सक्छ, यसरी लेन्समा पर्छ। त्यो लेन्समा परेको प्रकाश यसरी आवर्तन हुन्छ, किनभने यो विकेन्द्रित ऐना हो, सरी लेन्स हो। विकेन्द्रित लेन्स भएको हुनाले यसले प्रकाशलाई छरेर पठाउँछ। तर त्यो छरिएर गएको प्रकाशलाई बढाउँदाखेरि अघि नै भने जस्तै केन्द्रीकरण बिन्दुमा पुग्छ हो। अब आवर्तित भएका किरण यो एउटा मानव एबी डिएम हो। एबी र डिएम चाहिँ आवर्तित किरणहरू हुन्। यो आवर्तित किरणहरूलाई बढाउँदै जाँदाखेरि कहाँ भेट भएको छ हेर्नुहोस् त। यो एबी लाई बढाउँदै गयो भने यहाँनिर भेट भएको छ। यो पोइन्ट भनेको के हो? एफ हो। बुझ्नुभयो? अब वस्तु कता थियो थाहा छैन। सपोज वस्तु यत्रो थियो ल, यदि तल थियो वस्तु भने यत्रो थियो वस्तु हो। अब आकृति त यहाँनिर एकदम सानो आकृति बन्यो। अब यसलाई कसरी लेख्ने त भने अघि भने जस्तै आकृति सेम हो। वस्तुलाई अनन्तमा राख्दाखेरि कन्भेक्स र कन्केभ एउटैले दुईटै लेन्सले एउटै प्रकारको आकृति बनाउँछ। एउटै प्रकारको भन्नाले एफमै आकृति बनाउँछ, एफमा बन्छ, वस्तुभन्दा सानो बन्छ हो, सानो बन्छ। वस्तु लेफ्ट साइडमा थियो, आकृति पनि लेफ्ट साइडमा बन्यो। एउटै साइडमा बनेको आकृतिलाई अवास्तविक आकृति भनिन्छ, अवास्तविक बन्छ। त्यस्तै गरी अवास्तविक आकृति सधैँ सुल्टो हुने गर्छ, सुल्टो बन्छ। यसरी हामीले कन्केभ लेन्सलाई लेन्सको अगाडि वस्तुलाई अनन्तमा राख्दाखेरि कस्तो बन्दो रहेछ? एफमा बन्छ, वस्तुभन्दा सानो बन्छ, अवास्तविक बन्छ, सुल्टो बन्छ। त्यस्तै गरी हामी अरू पनि गर्दै जाउँ, त्यसपछि थाहा हुन्छ। यो अनन्तमा राख्दाखेरि मैले यसलाई अनन्तमा किन राखेको भन्ने कुरा तपाईँले थाहा पाउनुभयो होला। दुवैलाई कम्पेरिजन गरेर पढाउन पाइएला, तपाईँलाई पनि कम्पेरिजन गरेर हेर्न सजिलो होला भन्ने हिसाबले यसलाई अनन्तमा राखिएको हो, अन्तमा राखिएको हो। डिस्कसन गर्दाखेरि पनि सजिलो हुने। हेर्नुहोस् त, दुईटैको आकृति एफमा बन्ने रहेछ यही हो। यसको जसरी एफमा बन्यो त्यसरी यसको पनि यहाँ एफमै बन्दो रहेछ है। वस्तुभन्दा सानो बन्छ दुवै अवस्थामा। अवास्तविक र सुल्टो भन्ने कुरा तपाईँलाई भनिसके। अघि यतातिर बन्यो, यो लेफ्ट साइड, यो राइट साइड, लेफ्ट र राइटमा छ, वस्तु लेफ्टमा छ, अब्जेक्ट सरी आकृति चाहिँ राइटमा छ भने यसलाई वास्तविक आकृति भनिन्छ। यहाँ फेरि के छ, वस्तु पनि लेफ्ट साइडमै छ, आकृति पनि लेफ्ट साइडमै छ, एउटै साइडमा छ भने त्यसलाई अवास्तविक आकृति भनिन्छ। अवास्तविक आकृति सधैँ सुल्टो हुने गर्छ, वास्तविक आकृति सधैँ उल्टो हुने गर्छ। अब अगाडि बढौँ। 2F भन्दा पर म एउटा गरिदिन्छु, त्यसपछि बाँकी तपाईँहरूले गर्नुहोला। 2F भन्दा पर हेर्नुहोस् त, कन्केभ लेन्स बनाइहाल्नुहोस् हो। यसलाई एफ, यसलाई 2F major गरेर बराबर बनाउनु होला, मैले भनिसकेको छु। यसलाई एफ, यसलाई 2F हो। वस्तुलाई कहाँ राख्ने? 2F भन्दा पर राख्ने। हेर्नुहोस् त, वस्तुलाई 2F भन्दा पर राख्नुहोस् हो। पहिलो किरणलाई प्रमुख अक्षसँग समानान्तर हुँदै लेन्समा पठाउनुहोस्। यो अप्टिकल सेन्टर भयो। प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण केन्द्रीकरण बिन्दु भएर आवर्तन हुन्छ, तर यो विकेन्द्रित लेन्स हो। विकेन्द्रित लेन्स भएको हुनाले यसले प्रकाशको किरणलाई यसरी छरेर पठाउँछ। तर यो प्रकाश, यो छरिएको प्रकाशको किरण, आवर्तित भएको प्रकाशको किरणलाई लम्ब्याइयो भने त्यो कहाँ पुग्छ अरे? एफमा पुग्छ। त्यस्तै गरी अर्को प्रकाशको किरणलाई यो वस्तुबाट अप्टिकल सेन्टर हुँदै पठाउनुहोस्, वस्तुबाट अप्टिकल सेन्टर हुँदै पठाउनुहोस्। अप्टिकल सेन्टरबाट गएको प्रकाशको किरण जुन बाटो गयो त्यही बाटो फर्किन्छ हो, आपतन हुँदैन भनेर भनेको छ। अब यो दुईवटा किरण, यसलाई एबी नाम दिउँ, यसलाई डिएल नाम दिउँ। ल हेर्नुहोस् त, यो रेखा जुन मैले इङ्गित गरिरहेको छु, यो रेखा र यो रेखा हेर्नुहोस् त, यो किरण रेखा यहाँबाट बढाउँदै गर्दा यहाँ आएको हो, यो किरण रेखा यसरी गएको छ भनेपछि दुईटा किरण हो यहाँनिर भेट भएको छ, हो यहाँनिर भेट भएको छ। यसलाई यसरी तल जोड्नुहोस्, यसलाई एल के, यसलाई एल ड्यास के ड्यास, जे नाम दिन पनि सक्नुहुन्छ। ल हेर्नुहोस् त, वस्तु यस्तो थियो, यति अग्लो थियो, यति लामो थियो, आकृति के भयो, यति छोटो भयो। यसलाई के भन्ने त अब? यसको म लेखाउँदिनँ, भन्छु। आकृति कहाँ बन्छ? एफ र ओ को बिचमा बन्छ हो। यो एफ हो, यो ओ हो, एफ र ओ को बिचमा बन्छ। कत्रो बन्छ? यो वस्तु हो, यो आकृति हो, वस्तुभन्दा सानो बन्छ। दुईवटा कुरा भयो। अब वास्तविक र अवास्तविकको कुरा हो, मैले भनिसकेँ। वस्तु लेफ्ट साइडमा छ, आकृति पनि लेफ्ट साइडमा छ। के को? लेन्सको। दुईटै आकृति चाहिँ लेन्सको लेफ्ट साइडमा छ, सरी दुईटै वस्तु र आकृति दुईटै लेन्सको लेफ्ट साइडमा छ। यसलाई हामीले के भन्ने? अवास्तविक आकृति भन्ने। अघि नै भने जस्तै वस्तु माथितिर फर्काएको छ, आकृति पनि माथितिरै काटिएको छ, माथितिरै बनेको छ भने यसलाई सुल्टो भन्ने। के हुँदो रहेछ? एफ र ओ को बिचमा बन्छ, वस्तुभन्दा सानो बन्छ, अवास्तविक बन्छ अनि सुल्टो बन्छ। त्यस्तै गरेर यो 2F मा राख्दा, 2F र एफ को बिचमा राख्दा, एफ मा राख्दा, एफ र ओ को बिचमा राख्दा चाहिँ तपाईले प्र्याक्टिस गर्नुहोस्। 2F मा राख्नुहोस् अथवा 2F र एफ को बिचमा राख्नुहोस् अथवा एफ मै राख्नुहोस् अथवा एफ र ओ को बिचमा राख्नुहोस्। हरेक अवस्थामा बन्ने आकृति भनेकै एफ र ओ को बिचमा बन्छ। एफ र ओ को बिचमा बन्छ कि बन्दैन ट्राई गरेर हेर्नुहोस्, त्यो तपाईहरुको काम। अब हामी अन्त अन्ततिर छौँ। कन्भेक्स लेन्सका उपयोगिताहरू र कन्केभ लेन्सका उपयोगिताहरू बारेमा यो हामीले आँखा र आँखाका कमजोरीहरू पढ्यो भने पनि त्यसमा अझै कन्केभ लेन्स र कन्भेक्स लेन्स कहाँ कहाँ अप्लाई गर्न सकिन्छ भन्ने कुरा थाहा हुन्छ। तर मैले यसलाई यहीँनिर जोड्न चाहन्छु। अप्टिकल उपकरणहरूमा प्रयोग गरिन्छ कन्भेक्स लेन्स। अप्टिकल उपकरणहरू भन्नाले तपाईले प्रयोग गर्ने जुनसुकै क्यामेरा होस् है, अनि टेलिस्कोप होस्, माइक्रोस्कोप होस्, जुनसुकै डिभाइसहरूमा कन्भेक्स लेन्स प्रयोग गरिएको हुन्छ। त्यसपछि आँखाको दूरदृष्टिको कमजोरी हटाउन प्रयोग गरिन्छ। तपाईले यसलाई बुझ्नु भएको छैन। अर्को यसपछिको हामीले अर्को टपिक आँखामा प्रवेश गरियो, आँखाका कमजोरीहरू पढ्यो भने दूरदृष्टि अदूरदृष्टि भन्ने कुरा त्यहाँ छ, त्यहाँ जाँदाखेरि बुझ्न सकिन्छ। आँखाको दूरदृष्टिको कमजोरी हटाउन प्रयोग गरिन्छ। जसले टाढा मात्रै देख्छ, नजिक देख्न सक्दैन भने त्यस्तो अवस्थाको बिरामीको लेन्स अथवा चस्मा कन्भेक्स लेन्सबाट बनाइएको हुन्छ। अब कन्केभ लेन्सको उपयोगिताहरू सेम हो, अप्टिकल डिभाइसमै प्रयोग गरिन्छ। यो पनि हेर्नुहोस् त, अप्टिकल डिभाइसमै प्रयोग गरिन्छ। अप्टिकल डिभाइस भन्नाले भनिसकेँ मैले, क्यामेरा, टेलिस्कोप, माइक्रोस्कोप हो। त्यस्तै गरी आँखाको अदूर दृष्टिको कमजोरी हटाउन प्रयोग गरिन्छ। यो तपाईले अरू केही पनि आएन, फर एक्जाम है, एक्जाममा केही पनि आएन, अप्टिकल उपकरणहरूमा प्रयोग गरिन्छ भन्ने कुरालाई फोकस गर्नुहोस्। अप्टिकल उपकरण भन्ने बित्तिकै तपाईले यसैलाई दुईटा बनाउन पनि सक्नुहुन्छ है। क्यामेरामा प्रयोग गरिन्छ, टेलिस्कोपमा प्रयोग गरिन्छ, माइक्रोस्कोपमा प्रयोग गरिन्छ भनेर यसैलाई दुईटा बनाउन पनि सक्नुहुन्छ। अनि आँखाको दूरदृष्टिको कमजोरी, यो यसले चाहिँ दूरदृष्टिको कमजोरी हटाउन प्रयोग गरिन्छ भने कन्केभ लेन्स फेरि अदूरदृष्टिको कमजोरी हटाउन प्रयोग गरिन्छ। अदूरदृष्टि भन्नाले नजिक देख्ने टाढा नदेख्ने समस्या छ भने कन्केभ लेन्स प्रयोग गरिन्छ, किनभने यसले प्रकाशलाई टाढासम्म पुर्याउन मद्दत गर्छ। अनि कन्भेक्स लेन्सले फेरि दूरदृष्टिको कमजोरी हटाउन प्रयोग गरिन्छ। दूरदृष्टि भनेको भनिसकेँ मैले, टाढा देख्ने, नजिक नदेख्ने। नजिक अब कन्भेक्स लेन्स भन्ने बित्तिकै केन्द्रीकृत लेन्स हो। केन्द्रीकृत लेन्स भन्ने बित्तिकै यसको केन्द्रीकरण दूरी चाहिँ नजिक हुन्छ, त्यसकारण यसले नजिक फोकस गर्नु पर्यो भने कन्भेक्स लेन्स प्रयोग गर्न सकिन्छ। हस् त, आजको क्लास कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिँदै गर्नुहोला, हामी सँगै रहनुहोला, हामी तपाईँलाई सजिलो बनाउने कोसिस गर्दै गर्छौँ। Please stay with me. Thank you.